ओम नमो भगवते वासुदेवाय। विक्रम सम्वत 2079 साल जेठ 12 गते अपरा एकादशी परेको छ। यो महत्त्वपूर्ण दिनमा, यो शुभ दिनमा तपाईले गरेको यो एक कार्यले बहुतै ठुलो पुण्य प्राप्त हुने भएका कारणले आज म यो महत्त्वपूर्ण भिडियो मार्फत तपाईलाई अपरा एकादशीसँग सम्बन्धित कुराहरू व्याख्या गर्नेछु। यो एकादशीलाई सबभन्दा पहिला त अचला एकादशी पनि भनिन्छ, धेरै मित्रहरूलाई थाहा पनि होला। दीर्घ स्वास्थ्य अनि आनन्दमय जीवनको स्थापनार्थ वैदिक कालदेखि नै यो एकादशीको विशेष महिमा रहँदै आएको छ। यो अपरम्पार महिमासँग जोडिएको सन्दर्भ हो यो अपरा एकादशी। अपरा एकादशीको महिमाका विषयमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा व्याख्या गर्नुभएको सन्दर्भसँग जोडेर म तपाईलाई यी कुराहरू सेयर गर्दैछु। ध्यानपूर्वक भिडियो अन्तसम्म श्रवण गर्नुहोला। एक दिनको कुरा हो, युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोधे, जेठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी कुन चाहिँ हो? यो एकादशीको महिमा सकल वर्णन गरिदिनु भए म आभारी हुने थिएँ। भगवान हरिको कृपा संक्षेपमा बुझाइदिनु भए मलाई जाति हुने थियो भनेर युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोधेपछि कृष्णले बडो प्रेम भावका साथ, बडो प्रेमका साथ उहाँले युधिष्ठिरलाई भन्नुभयो कि यो एकादशी बहुतै ठुलो महत्त्वपूर्ण एकादशी हो। हे राजन, जेठ महिनाको यो पावन एकादशीले जुन ठुलो महत्त्व राख्ने गर्छ, यो एकादशी अपरा एकादशी। यस एकादशीमा व्रत बसेर पूर्ण भक्ति भावका साथ व्रत बस्नाले जीवनमा गरिएका ठुला पापबाट, पाप महापापबाट मुक्ति मिल्छ। जस्तो गौ हत्या, ब्राह्मण हत्या, भ्रूण हत्या या परस्त्री गमन जस्ता ठुला पापबाट, महापापबाट पनि यो एकादशीको व्रत बस्नाले प्रायश्चित गर्न सकिन्छ, यी पापबाट मुक्ति प्राप्त गर्न सकिन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको छ। ब्राह्मणको वास्तविक अर्थ कुनै धर्म, कुनै जात या थरसँग सम्बन्धित नभइकन ज्ञान प्राप्तिका लागि लागेका जुन ब्राह्मण मानिन्छन्, ती ब्राह्मण हत्याको पापबाट मोचन गर्नका लागि पनि यो एकादशीको अर्थ जोडिने गर्छ। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, ती व्यक्तिहरू जसले सत्यको पक्षमा नलागी असत्यका लागि षड्यन्त्र गर्छन्, तिनीहरू अत्यन्तै पापी ठहरिन्छन्। वेद गलत व्याख्या गर्ने या पढ्ने, आफ्नो कर्तव्य पूरा नगर्ने, अरूलाई ठग्ने, खराब पेशा गर्नेहरू सबै महापापी हुन्। अन्जानमा यस्ता पाप गरेका व्यक्तिहरूले यो एकादशीको व्रत गर्नाले भगवान श्रीहरिको शरणमा पुगी आफ्ना पापहरूबाट पनि मोक्ष प्राप्त गर्नेछन् भनेर श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको छ। मेरो प्यारे हजुर, कार्तिक मासमा पुष्कर क्षेत्रमा दैनिक 3 पटक स्नान गर्दा झैँ, माघ मासमा प्रयाग क्षेत्रमा स्नान गर्दा झैँ, बनारसमा शिवरात्रिको दिनमा आराधना गरे झैँ, गयामा पितृलाई पिण्डदान गरे झैँ, सिंह राशिमा बृहस्पति प्रवेश गर्दा गौतम नदीमा पवित्र स्नान गरे जस्तै, केदारनाथमा शिवको दर्शन गरेको जस्तै, कुम्भपलामा बद्रीनाथको दर्शन गरे जस्तै, कुरुक्षेत्रमा स्नान गरेर गौ या कुञ्जदान गरे झैँ, गाई अथवा कुञ्जदान गरे झैँ अपरा एकादशीको व्रत बस्नाले ठुलो पुण्य प्राप्त हुन्छ। यी काम गरे जस्तै तपाईले यो अपरा एकादशी, यो अचला एकादशीको व्रत बस्नाले ठुलो पुण्य प्राप्त हुन्छ। यो दिन व्रत नबस्नेहरू फेरि धरतीमा जन्म हुनुपर्ने बाध्यता भइरहन्छ भनेर भनिएको छ। त्यसकारण अवश्यमेव यो कार्य अथवा यो दिनमा तपाईले यो दिनको महिमालाई बुझेर तपाईले व्रत बस्नुहोला। पूर्ण निष्ठताका साथ, पूर्ण शुद्धताका साथ तपाईले व्रत गर्नुहोला। पाप मोचन अनि प्रायश्चितका लागि यो एकादशी भन्दा महत्त्वपूर्ण अन्य तिथि कमै पाइन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। त्यस कारणले अपराको अर्थ के हुन्छ? अनन्त या सीमा नभएको, असीमित हो। यस्तै अपार फल प्राप्त गर्नको लागि तपाईले यो एकादशीको व्रत जसरी गर्न पनि जरुरी छ, यसरी उसरी जसरी तसरी पनि। अब के गर्ने त? बिहानै उठेर सूर्योदय हुनुभन्दा अगाडि उठेर ब्रह्मकालमा, ब्रह्ममुहूर्त कालमा स्नान आदि गर्ने, भगवान विष्णुलाई तुलसीको पात, धूप अनि बत्ती बाल्ने।
बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि विष्णु भगवानका लागि पूजा सामग्री तयार पार्ने। त्यसपछि पूजा सामग्री तयार पारिसकेपछि तपाईले जस्तो तुलसीको पात, धूप, बत्ती बाल्ने, त्यसपछि भगवान विष्णुको मन्दिरमा जाने, विष्णु भगवानको दर्शन गर्ने, मन्दिर परिसर या घरमा सबैजना मिलेर वाचकहरूको मुखारविन्दबाट अपरा एकादशीको महात्म्य श्रवण गर्ने। के भनेको बुझ्नुभयो यो कुरा? नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरिसकेपछि विष्णु भगवानका लागि पूजा सामग्री तयार पार्ने, पूजा सामग्री तयार पारेर विष्णु मन्दिरमा जाने, विष्णु मन्दिरमा जान अनुकूल मिल्दैन भने घरकै पूजा स्थानमा पनि सबै परिवार बसेर पूजाआजा गर्ने भनेको सही तरिकाले पूजा गर्ने, त्यसपछि व्रत सुरु गर्ने, व्रत बस्ने है। व्रत बस्ने भनिसकेपछि अन्नको सेवन नगर्ने, शरीरमा तेलको प्रयोग नगर्ने, नकारात्मक सोचलाई अथवा कुनै पनि तनावलाई नियन्त्रणमा राख्ने र विष्णु सहस्त्र नामको पाठ गर्ने र एकादशी महात्म्य यो अपरा एकादशीको तपाईले कथा पनि श्रवण गर्न सक्नुहुन्छ। यसरी तपाईले एकादशीको व्रत गर्नुभयो भने तपाईलाई बहुतै राम्रो लाभ मिल्छ। पुरा दिनभर पूर्ण रूपले सात्विक रहेर व्रत बस्ने र साँझ तपाईले घाम अस्ताइसकेपछि फेरि तपाईले पूजाआजा गर्ने, त्यसपछि के गर्ने? तपाईले पूर्ण निष्ठताका साथ बेलुका घाम अस्ताइसकेपछि विष्णु भगवानको पूजा आराधना गरिसकेपछि विष्णु भगवानको नाममा भोग लगाइसकेपछि तपाईले आफूले खाना खाने, तर सात्विक भोजन ग्रहण गर्ने है। एक छाक मात्रै खानुहोला र चिल्लो पिरो अमिलो मांस मदिरा जन्य चिजहरू खान नहुने चिजहरू तपाईलाई पनि थाहा छ। मैले हरेक एकादशीमा जस्तै बार्नुपर्ने कुराहरू तिनै हुन्। यो एकादशीको विशेष महत्त्व रहने भएका कारणले तपाईले पूर्ण निष्ठताका साथ, पूर्ण भक्तिभावका साथ यो एकादशीको महत्त्वलाई बुझेर भक्ति र आराधना गर्नुभयो, व्रत उपासना गर्नुभयो भने तपाईले आफ्नो जीवनकालमा जान अनजानमा गरेका ठुला पाप कार्यहरूबाट पनि तपाईलाई मुक्ति अथवा मोक्ष प्राप्त हुनेछ। जीवनकालमा अरू केही गर्न सकिएन भने पनि आफ्ना आमा बाबुको सेवा, एकादशीको व्रत भनेको बहुतै ठुलो पुण्य प्राप्त हुन्छ। आफूले जान अनजानमा गरेका पाप कार्यबाट मुक्ति प्राप्त गर्नका लागि एकादशीको बहुतै ठुलो महिमा छ। ती एकादशीहरूमध्ये, सबै एकादशीहरूमध्ये यो एकादशीको पनि विशेष अर्थ रहने भएका कारणले मैले तपाईलाई यी कुराहरू व्यक्त गरेँ। भिडियो सकियो, कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। पूर्ण निष्ठता र भक्तिभावका साथ एकादशीको व्रत बस्नुहोस्। एकादशीको व्रत बस्न नसके पनि यो दिन चामलको भात नखानुहोस्, चामलबाट बनेको कुनै पनि परिकार नखानुहोस्, माछा मासुको ग्रहण नगर्नुहोस्, मांस मदिराको सेवन नगर्नुहोस्, झैझगडा वाद विवादमा नफस्नुहोस्, अरूलाई ठग्ने, अरूलाई झैझगडासँगै अरूलाई ठग्ने अथवा दुःख दिने कार्य नगर्नुहोस् र सकेको कुराहरू दान गर्नुहोस्। व्रत बस्नेले पनि व्रत नबस्नेले पनि दानको महिमा त अवश्यमेव छ। जसले व्रत बस्नुहुन्छ, व्रत बस्नेले चाहिँ भोलिपल्ट बिहान एकादशीको दिन व्रत बसिसकेपछि भोलिपल्ट बिहान द्वादशीको दिन उठेर नुहाई धुवाई गर्ने, पूर्ण रूपले सफा वस्त्र धारण गरिसकेपछि तपाईले ब्राह्मणलाई बोलाएर दान गर्ने, कन्यालाई दान गर्ने र आफूले व्रतलाई समापन गर्नुभए हुन्छ। यो कार्यहरू तपाईलाई थाहा छ, नियमित जसले व्रत गर्दै आउनुभएको छ। नगर्ने मित्रहरूका लागि यी कुराहरू नयाँ हुने हो। ल त बिदा पाऊँ। ओम नमो भगवते वासुदेवाय।